मेरो माया नौरारा पारी डाँडैभरि मेरो मन।
Guys, welcome back to my YouTube channel. It's your boy Rajit Subedi. के छ गाइज, सबजना सन्चै हुनुहुन्छ? मेरो एकदम बबल छ। सो गाइज हैन, मसँग एउटा खतरा न्युज छ। फाइनली मैले चाहिँ स्विजरल्यान्ड जान लागेको छु। सो एभ्रीवान हैन, अब यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस्, कस्तो हुन्छ स्विजरल्यान्ड, के कसो छ स्विजरल्यान्ड भन्न त मिल्थ्यो, तर कहिले हो थाहा छैन। सो गाइज मैले चाहिँ गफ हान्दै हजुरहरूलाई, म चाहिँ स्विजरल्यान्ड पार्क जान लागेको छु यहाँ माथि इन्द्रथानको। सो let's see यो चाहिँ कहाँको स्विजरल्यान्ड भयो भने नेपालको स्विजरल्यान्ड भयो। अब यहाँबाट हेरौँ, म त अहिले घरमा छु राइट now होइन। सो ट्याक्क लाएर आज हजुरहरूलाई म कहाँको भ्यू देखाउँछु भने कंकाली हाइट, इन्द्रथान अनि पछि स्विजरल्यान्ड पार्क होइन, त्यहाँको सब भिडियोहरू म हजुरहरूलाई यसमै क्लिपमा हाल्छु। Let's see guys होइन कस्तो हुन्छ भिडियो। अनि आफ्टर अ लङ टाइम होइन, यो चाहिँ भिडियो अलिकति के लङ टाइम भन्नु, 8 दिन जति भयो नहालेको भिडियो। अनि पछि अरू चाहिँ मैले हालेको छु कन्टिन्यू सर्ट भिडियोहरू चाहिँ, अब अरू भिडियोहरू नि आउँदैछ, छिटो आउँछ। अनि पछि गाइज सबैहरूलाई थाहा छ एउटा कुरा, कतिजनालाई थाहा छ ल भन्नु प्लिज कमेन्टमा होइन। On December 13 Messi is coming in India के होइन। सो मेसी चाहिँ इन्डिया आउन लागेको छ। सो I'm so excited कि यति खुसी छु कि मेसी इन्डिया आउन छ। सो I don't know जान्छु कि जाँदिनँ होइन, अब इनकेस अब कोही अब साथीहरू भयो भने के हुन्छ, तर मलाई एकदम भित्री मनबाट जानु मन छ कि, किनकि मेरो चाहिँ एउटा चाइल्डहुडदेखि कि बच्चा बेलादेखि म फुटबलहरू मनपर्छ। एटलिस्ट यहाँ पनि मैले पिक्चरहरू एकदम टाँसेको छु होइन। मलाई मेसी चाहिँ एकदम मनपर्छ। So I'm the biggest fan of Messi होइन। अनि त्यही हो गाइस, अब let's see के हुन्छ, जान्छु कि जान्दिनँ। अनि पछि हाम्रो अर्को कुरा गाइस, एउटा कुरा न्युज छ फेरि हजुरहरूलाई। सो अब हाम्रो न्यू ट्रेकिङ पनि अब कुरा हुँदैछ, छिटोभन्दा छिटो त्यो भिडियो पनि के अरे त्यहाँ पनि हामी जान्छौँ न्यू ट्रेकिङ पनि, तर कहाँ हुन्छ त्यो टुङ्गो चाहिँ भएको छैन गाइज। ट्रेकिङ पनि हाम्रो कुरा भइरहेको छ, अब दुईजना हुन्छ मलाई ट्रेकिङ जानु योपालि। सो खतरा हुन्छ त्यो ट्रेकिङ जानुभन्दा नि बवाल चाहिँ मलाई मेसी आउन लागेको इन्डिया, त्यो एक्साइटेड छु कि। सो त्यही हो गाइज होइन, मेसीको फ्यान जतिले पनि मलाई नि लाइक कमेन्ट गर्नु होला होइन। सो त्यही हो, अब let's see म यहाँबाट मुभ हुन्छु, अब यहाँबाट निस्किन्छु, बाइकमा जान्छु। आज सोलो जान लागेको हो, कोही पनि छैन। अनि त्यही हो गाइज, अब यो हेलमेटमा ऊ पनि हाल्न पाएको छैन यसमा अड्डो नि। सो गोप्रो किनेको त छैन, किन मोबाइल छ, मोबाइलबाट भनौँ न, किन पैसा नभए भने किन पैसा खर्च गर्नु। सो त्यही हो गाइज, ल अब म यहाँबाट निस्किन्छु, हजुरहरूलाई म देखाउँछु टक्क लाएर भ्यू कसो आउँछ। म बाइकमा जान्छु। सो अब त्यस्तो बाइकमा त बनाउन सक्दिनँ, यहीँबाट अब बाइक स्टार्ट गर्छु, ट्याक्क जान्छु। अनि ठाउँ ठाउँमा स्टेसनमा रोक्दै गई रोक्दै गई म हजुरहरूलाई सब देखाउँछु। ओके गाइज let's move होइन, यहाँबाट म निस्किन्छु है त। फाइनली गाइज म चाहिँ घरबाट निस्किसकेको छु होइन, टक्क लाएर अहिले अब बाहिर स्कुटर स्टार्ट गरिसकेको छु। सो हेर्न सक्नुहुन्छ, म त स्कुटरमा जान्छु होइन। यहाँ तपाईँको स्कुटर छ, अनि यहाँ युनिकर्न छ, त्यहाँ साइन छ, अनि भित्र 220 छ। मैले त किन स्कुटर लिएर जान्ला भनेपछि स्कुटरमै सजिलो हुन्छ कि भिडियोहरू बनाउन पनि। सो त्यही भएर स्कुटर चुज गरेको। अब म यहाँबाट निस्किन्छु स्कुटर। गाइज होइन, म त अहिले ठ्याक्क लगाएर तपाईँको नागढुङ्गाको टनलनिर छु, यो तपाईँको टोटी टोलनिर हेर्न सक्नुहुन्छ। हजुरहरूलाई म यहाँ देखाउँछु के कस्तो काम भइरहेको छ होइन। सो काम चाहिँ तपाईँको कम्प्लिटली सकिसकेको छ। अब विथिन 2-3 महिनामा त यहाँ तपाईँको अब यो सञ्चालन हुन्छ भन्ने कुरा छ यहाँ होइन। यहाँको समितिहरूले त्यही कुरा आइरहेको छ। सो मेरो घर नि यहीँ हो, यहाँबाट तपाईँको मेबी मेरो घर त्यही 2 मिनट जति पर हो होइन। सो हजुरहरूलाई म ब्याक क्यामेराबाट पनि देखाउँछु कस्तो छ। अब तपाईँको 2 महिना 3 महिनाभित्रमा यो चल्ने कुरा छ होइन। सो के के हुन्छ हेर्न सक्नुहुन्छ होइन। बवाल भएन बवाल छ कि हो, यत्तिको हुनु पऱ्यो कि नेपाल यहाँदेखि यत्तिको सबैतिर भइदिए कति डेभलप हुन्थ्यो ल भन्नु त होइन। सो अब मैले मात्रै भन्नु हुँदैन। सो हजुरलाई म ब्याक क्यामेराबाट देखाउँछु होइन। ट्याक्क लगाएर म त अहिले टोटी टोलनिर छु, हजुरलाई म ब्याक क्यामेरा देखाउँछु। यहाँ तपाईँको स्विजरल्यान्ड पार्क पुग्न म्याक्सिमम् लाग्यो 20 मिनट लाग्छ कि। ओके हजुरलाई म ब्याक क्यामेरा पनि देखाउँछु। सक्नुहुन्छ गाइज होइन, यहाँ चाहिँ तपाईँको जाली लाएर छ। सो यता हेर्न सक्नुहुन्छ कस्तो छ ल भन्नु गाइज होइन। तपाईँहरू आउनु भएको कि छ कि छैन यो ठाउँ? टक्क लाएर हेर्नु, यो रोड टक्क लाएर यो चाहिँ माथि पुल छ होइन। म चाहिँ रोडमा छु, आज चाहिँ अलिकति सुनसान छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यतापट्टि है गाइज, यतापट्टि हो यो चाहिँ होइन। सो कस्तो लाग्यो गाइज? यो चाहिँ तपाईँको हाम्रो हुन्छ नि, यो तपाईँको तलबाट आउँदाखेरि धादिङबाट आउँदाखेरि यो चाहिँ ऊ देखिने ठाउँ हो, एकदम बवाल छ गाइज। अब छिटोभन्दा छिटो यो सञ्चालन भए आनन्द हुन्थ्यो होइन। टक्क लाएर यहाँको मेन ठुल्ठुलो हेभी गाडीहरू यहाँ चल्थ्यो नि त। अनि त्यही हो गाइज, यहाँ त पुरै पिच छ कि, यस्तो यत्तिको हुनु पऱ्यो नि गाइज होइन। यत्तिको भयो भने त बवाल छ कि, ल हेर्न सक्नुहुन्छ। तर यहाँ भिडियो खिच्न त कराउँथे पहिला पहिला, अहिले त त्यस्तो कराउँदैनन् होइन। अब हजुरहरू को को आउनुभएको छ प्लिज कमेन्ट गर्नुहोस् होइन। अब छिटोभन्दा छिटो यहाँ अब गाडीहरू पनि चल्छ। ल गाइज हेर्न सक्नुभयो सुरुङ मार्ग यही हो। अरू त्यस्तो दृश्य त केही छैन यहाँ तपाईँको होइन। पुरै यहाँबाट पिच हो, पुरै फिलिली पिच छ होइन। अनि तपाईँको यहाँ चाहिँ तपाईँको गाडीहरू मुनिबाट आएको चेक हुन्छ, त्यही हो। अब म यहाँबाट निस्किन्छु है त। ल हेर्न सक्नुहुन्छ हाम्रो सुरुङ मार्ग यही हो, कतिले नदेख्नु भएकोले ल हेर्नु सुरुङ मार्ग है। कहाँ जानु हो ल, यता यस्तो जाऊ, यहाँबाट जाऊ होइन, उतो बाटो छ नि त्यहाँबाट माथि लगाऊ है। है त। ल
स्कुटीमा पुऱ्याइदिनु।
स्कुटरमा कतिजना लगिदिनु? म एकजना दुईजनासम्म लगिदिन्छु। को जान्छ?
म।
को को जाने? अब म सबैलाई सक्दिनँ नि त, को को लाने ल भन।
पहिला म उरा मलाई
अब म सबैलाई कहाँ पुऱ्याउनु सक्छु त अनि?
दुईजना गरे पुऱ्याइदिनु।
दुईजना होइन, अब होइन गाइस, यहाँ हेर्नु बच्चाहरू सबजना को कोलाई पुऱ्याउनु मैले है?
म पुऱ्याउनु
एकजना मात्रै को पुऱ्याउनु ल भन। हँ, कहाँ जानुपर्ने अहिले?
मलाई
ल को जाने? दुईजना मात्रै भन ल, को जाने?
उरामा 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 उरामा।
तिमीहरू दुईजना कहाँ? ल एउटा गीत गाउँ अनि म तिमीलाई पुऱ्याइदिन्छु ल।
मेरो माया नौ डाँडा पारी डाँडै पारी
राम्रोसँग आऊ ल गीत, म तिमीलाई पुऱ्याइदिन्छु अनि ल।
मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन वर्षौँ दिन नै बिति गयो कहिले हुने हो सङ्गम आउँदैछ दिन हामी भेट्ने अब मन मेरो भयो मगन दाजुभाइ तिम्रो कान्छ मलाई तिमी चाहन्छ तिम्रो मायामा नाच थालेमा घिन्ताङ घिन्ताङ ताङ्गिना घिन्ताङ मादलको तालैमा नाच्छु म छम छम भयो।
ओ ल thank you ल, तिमीले कति मिठो गीत गायो, तिमीलाई म पुऱ्याइदिन्छु ल है त। हस्, दुईजना पहिला दुईजनालाई पुऱ्याइदिन्छु म, सबजना होइन दुईजना मात्रै। को दुईजना ल भन। उसले कस्तो मिठो गीत गाएको, कहाँनिर पुऱ्याउनु तिमीलाई ल भन। इन्द्रथान त उहाँ माथि त हुँदैन नि, उहाँ पुऱ्याइदिन्छ है त तिमीलाई। ल उहाँ माथि पुऱ्याइन्छ है त। हस् ल है त, तिमीहरूलाई पुऱ्याइन्छ है। गाइस भाइहरूलाई म यसो पुऱ्याइन्छु ल, भाइलाई पनि पुऱ्याइन्छु, सबलाई पुऱ्याइन्छु म होइन। अब दुई दुईजनालाई उहाँसम्म पुऱ्याइन्छु। सो म चाहिँ अब स्विजरल्यान्ड जान लाग्यो। भाइहरूलाई यहाँ क्या रमाइलो क्या मिठो गीत गाए बहिनीले। भाइको बहिनीको नाम के भन त यसरी नानी? रोशनी के अरे? रोशनी धामी। ल कति मिठो गीत गायो कि है। सो म एकचोटि अब यिनीहरूलाई पुऱ्याइदिन्छु ल। नरिसो होस्, तिमी नरिसो, अर्को पालि यत्रोजना टोलीलाई मैले कसरी पुऱ्याउने? दुईजना भइदियो है म तिमीलाई पुऱ्याइदिन्थेँ। हस् ल, सब्सक्राइब गर्ने होइन त भाइ? दुईटाबाट मेरो दुईटा मोबाइलबाट हो भनेपछि ल के भन्छ ल भन।
हो हस् म पनि हो।
ल मेरो तिमी प्यारो बहिनी हो किन?
दाइको च्यानललाई सब्सक्राइब गरिदिनु सबैजनाले।
ओके, सबजनाले सब्सक्राइब गरिदिनु होइन, भाइले धेरै माया देखाइरहेको छ। मेरो यहाँको टोलीहरू है बाटोमा ट्याक्कै यहाँ हाम्रो सुर्को मार्गनिर भेट भएको, उहाँ माथि ट्याङ्कीमा पुऱ्याइनु पर्छ तपाईँहरू, उहाँ ट्याङ्की छ नि देखेको। सो यिनीहरू चाहिँ अब धेरैजना छन्, तपाईँको 2 4 5 6 7जना छन्। 7जना मैले कसरी पुऱ्याउनु? सो सबजना हिँडेर जाऊ है त। नेक्स्ट टाइम हामी त्योभन्दा दुई तिनजना भेट्यो भने म पुऱ्याइदिन्छु हुन्छ। ल सबजना बाई गरिदेऊ यता हेर, अलिकति ठुलो साउन्डले भन न। Okay bye. ल गाइस म यहाँ निस्किन्छु है त। गाइज म ठ्याक्क लगाएर अहिले तपाईँको कङ्कालीमा आइसकेको छु होइन। कङ्काली हाइटमा हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ सेल्फी डाँडा नै भन्दो रहेछ है, यो कङ्काली हाइटको सेल्फी डाँडा र यो चाहिँ होइन। सो तपाईँको एयर पोल्युसनले गर्दा काठमाडौँ पुरै केही राम्रो देखेको छैन कि भयो। यो ठाउँबाट कति राम्रो देखिने ठाउँ, तपाईँको यता चन्द्रगिरी भयो, यता किर्तिपुर भयो, यता तपाईँको स्वयम्भू यता भयो, अनि यता सीतापाइला होइन। सो यहाँबाट सबै क्लियर देखिन्थ्यो कि तर एयर पोल्युसनले गर्दा केही पनि राम्रोसँग देखेको छैन। सो कस्तो बेला आइसु म नि होइन। सो त्यताबाट भन्दा माथिबाट अझै राम्रो देखिन्छ कि, अब let's see हेरौँ होइन। तर एयर पोल्युसनले गर्दा त्यस्तो राम्रो देखेको चाहिँ छैन आज। तपाईँको बाटो चाहिँ खतरा छ है, खतरा छ बाटो चाहिँ, मलाई बवाल लाग्यो होइन गाइस। हजुर को को आउनुभएको छ कमेन्ट गर्नुहोस् होइन गाइस। मैले स्कुटर त्यहाँ राखेको छु, हो चाबी त्यहीँ छोडेछु। अब म ट्याक्क लगाएर तपाईँलाई स्विजरल्यान्ड जान्छु, स्विजरल्यान्ड मैले भनेको थिएँ नि, स्विजरल्यान्ड जान्छु। के भन्दा कहिले जाने हो साँच्चै के के स्विजरल्यान्ड चाहिँ हजुरहरूको माया यस्तै सपोर्ट भयो नि स्विजरल्यान्ड के कुन कुन देश पुगिन्छ पुगिन्छ होइन। सो let's see हेर्न सक्नुहुन्छ यो चाहिँ सेल्फी डाँडा, लुक एट this है गाइस। सो हाम्रो व्हाइट हाउस चाहिँ ऊ के अरे उता हो, अस्ति थियो नि हामीले भनेको एउटा त्यता छ, अनि तपाईँको त्यो के गुम्बा त्यो चाहिँ थाहा भएन। अनि हाम्रो स्वयम्भू त्यहाँ छ, हेर्न सक्नुहुन्छ होइन। भ्यू खतरा छ कि गाइस, मलाई त बबाल लाग्छ। अब म माथि होइन स्विजरल्यान्डतर्फतिर लाग्छु यहाँबाट है त, अनि पछि टक्क लाएर इन्द्रस्थान जान्छु त्यहाँबाट। मेरो स्कुटर यहाँ छ, हेर्न सक्नुहुन्छ। ओके म यहाँबाट निस्किन्छु गाइस। अलिकति गाह्रो भयो कि मेन कुरा भनेको तपाईँको यो छ नि, यो मोबाइल यसो बेला बेला हल्लिन्छ ट्राइपड, अनि पछि म त यहाँ छु हेर्न सक्नुहुन्छ, ट्राइपड हल्लिन्छ बेला बेला होइन। अनि त्यही हो, अब यसमा एउटा हेलमेटमा नराख्ने किन्ने नकिनिकन भयो भएन कि, यो चाहिँ छिटोभन्दा छिटो किन्नु पऱ्यो, किनकि यो मोबाइल हल्ले हाल्ले गर्छ नि, यो त अब कति ठाउँमा राख्ने गर्ने राख्ने राख्ने गर्नुभन्दा। सो अब हेरौँ के हुन्छ, छिटोभन्दा छिटो व्यवस्था हुन्छ।
सो फाइनली गाइज म चाहिँ स्विजरल्यान्ड आइसकेको छु होइन, तर स्विजरल्यान्ड होइन, स्विजरल्यान्ड पार्क चाहिँ हो यो हाम्रो काठमाडौँको, तपाईँको इन्द्रथाननिर पर्छ यो स्विजरल्यान्ड पार्क चाहिँ। सो आज चाहिँ अलिकति क्राउड रहेछ होइन, धेरै हल्लाहरू छ, गाडीहरू पनि धेरै रहेछ। म चाहिँ तपाईँको कङ्काली हुँदै टक्क लाएर अहिले स्विजरल्यान्ड पार्क आइसकेको छु। सो आज चाहिँ राइड एक्लै सोलो थियो होइन। सो टक्क लाएर म चाहिँ अहिले टक्क लाएर स्विजरल्यान्ड पार्क छु। अनि यहाँ तपाईँको इन्द्रथान जानको लागि चाहिँ म्याक्सिमम् लाग्यो अब 2 मिनट जति लाग्छ यहाँबाट इन्द्रथान तपाईँको यो हाम्रो कालुपाण्डेनिरसम्म पुग्नको लागि होइन। सो हेर्न सक्नुहुन्छ, म हजुरहरूलाई ब्याक क्यामेराबाट देखाउँछु स्विजरल्यान्ड पार्क कस्तो छ। सो आज चाहिँ धेरै भिडभाड रहेछ, मैले चाहिँ त्यही कारणले भित्र छिरिनँ। सो हेर्न सक्नुहुन्छ बाटो चाहिँ ठिकठाकै छ, यता गाडीहरू धेरै नै छ, हेर्न सक्नुहुन्छ गाडीहरू होइन। सो बसहरू आएर छ कहाँ कहाँको हो। सो टाढा टाढाबाट आउनुहुन्छ, एकदम रमाइलो छ ठाउँ, एकदम हेर्न सक्नुहुन्छ भिडभाड छ होइन भित्र पनि। यही हो स्विजरल्यान्ड पार्क चाहिँ, यो चाहिँ स्विजरल्यान्ड पार्क हो, तर यो स्विजरल्यान्ड चाहिँ होइन। सो यता गयो भने हाम्रो तल पनि पुगिन्छ, तपाईँको दचोकतिर पुगिन्छ होइन। अनि त्यही हो, अब म यहाँ जान्छु, यहाँबाट तपाईँको ठ्याक्क लगाएर इन्द्रथान जान्छु, इन्द्रथानतिर गएर भिडियो इन्ड गर्छु। अनि तल भाइहरूलाई भेटेर एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो होइन। भिडियो कस्तो छ प्लिज सबैजना हेरिदिनुहोस्। अनि पछि हजुरहरूले फेरि मैले झुटो बोले जस्तो लाग्छ, स्विजरल्यान्ड जान्छु भनेर फेरि स्विजरल्यान्ड पार्क गयो भनेर। सो म त अहिले स्विजरल्यान्ड पार्कमै छु यो चाहिँ। अनि किन अब स्विजरल्यान्ड पनि गइन्छ होला कुनै दिन, हजुरहरूको माया यत्तिकै भयो भने होइन। स्विजरल्यान्ड के स्विजरल्यान्ड भन्दा पनि खतरा खतरा कन्ट्री गइन्छ होला, यत्तिकै नै माया गर्नुभयो भने। सो हेर्न सक्नुहुन्छ, लुक एट this होइन, यो चाहिँ स्विजरल्यान्ड पार्क हो। तपाईँको परदेखि यो सबैको छ नि यो ग्रिन कलरदेखि सबै स्विजरल्यान्ड पार्कको एरिया प्रपर्टी हो यो चाहिँ। आज चाहिँ भित्र तपाईँको भिडभाड रहेछ, हजुरले त्यही कारणले मैले देखाइनँ। सो ओके गाइस, अब म यहाँबाट इन्द्रथानतर्फ मुभ हुन्छु होइन। हजुरहरूलाई म ब्याक क्यामेराबाट चाहिँ अलिकति देखाइदिन्छु यतापट्टि है त। ओके गाइस, हेर्न सक्नुहुन्छ होइन, टक्क लाएर आज चाहिँ तपाईँको स्विजरल्यान्ड पार्क हो यो चाहिँ होइन। स्विजरल्यान्ड पार्क पुरै भिड छ होइन, क्राउड छ, अझ उता उता मान्छे धेरै हुनुहुन्छ। सो यतापट्टि गेम खेलिरहनु भएको रहेछ होइन, बच्चाहरूदेखि ठुलो मान्छे सबजना। सो यही हो स्विजरल्यान्ड पार्क चाहिँ। अब म यहाँ तब टक्क लाएर इन्द्रथानतर्फतिर लाग्छु। आज अलिकति भिडभाडै रहेछ, आज त यस्तो भिड छ भने तपाईँको शनिबार कस्तो भिड होला। एकदम रमाइलो छ ठाउँ, एकदम बवाल छ होइन, मलाई त खतरा लाग्छ। ल गाइस, अब हेर्न सक्नुहुन्छ यही हो स्विजरल्यान्ड पार्क चाहिँ। स्विजरल्यान्ड चाहिँ गयो होला नि 2-3 वर्षभित्रमा। सो यत्तिकै मिहिनेत गर्दै गयो भने त किन कसो नगयो होला। यहाँ अलिकति डर भनेको चाहिँ बाइकहरू अलिकति स्पिडिङ धेरै छ होइन, सो हेरेर काट्नुपर्छ। ओके, बाटो यस्तो छ, खतरा छ बाटो होइन, हजुर आउँदै हुनुहुन्छ नि, बाटो पनि यस्तो खतरा छ। स्विजरल्यान्ड पार्क यो। अब हामी तपाईँको उता माथि चाहिँ इन्द्रथान हो होइन, यहाँबाट तपाईँको 2 मिनटमा पुगिन्छ। ओके गाइस, ल म माथि गएर भेट्छु हजुरहरूलाई है त। ओके, फाइनली गाइज म चाहिँ तपाईँको ठ्याक्क लाएर अहिले इन्द्रथानको हाम्रो यो श्री मनोकामना मन्दिरनिर आइसकेको छु। सो अनि म त तल नपसिकन सिधै आएको त्यो इन्द्रदहबाट छोडेर होइन, किनकि त्यहाँ इन्द्रदह जाने बाटोनिर पुरै धुलै धुलो ऊ रहेछ कि, अनि त्यहाँ स्कुटर रोक्ने ठाउँ नै छैन, त्यही भएर म सिधै यहाँ आएँ। ठ्याक्क लाएर यो चाहिँ श्री मनोकामना मन्दिर हो इन्द्रथानको। अनि पछि हेर्न सक्नुहुन्छ लुक एट this होइन, त्यो चाहिँ हाम्रो भ्यू टावर हो चन्द्रगिरीको। म त्यहाँ धेरै पटक गएपछि मैले हजुरहरूलाई त्यहीँबाट देखाइदिएँ, हेर्न सक्नुहुन्छ। अनि ट्याक्क लाएर यहाँबाट हाम्रो त्यहाँबाट यो पुरै बादल नलागेको बेला त्यहाँबाट हाम्रो भ्यू टावरबाट गोर्खा पनि देखिन्छ होइन। सो अरू भनेको त्यही हो, हेर्न सक्नुहुन्छ लुक एट this view होइन, एकदम बवाल बवाल छ यताउति। ट्याक्क लाएर यहाँ कोदो पनि फलिरहेको रहेछ होइन, हेर्न सक्नुहुन्छ टक्क त्यहाँ कोदो फलिरहेको छ होइन। एकदम बवाल लाग्छ इन्द्रथान, धेरै पटक आइसक्यो, त्यो पनि आउनु मन लागिरहेछ। हजुरहरूलाई पनि देखाएको इन्द्रथान हेर्न सक्नुहुन्छ। सो अनि अब हाम्रो चाहिँ अब म त भिडियो अब यहीँ इन्ड गर्छु। यहाँबाट अब मेरो घर पुग्नुको लागि धेरै टाइम लाग्दैन, 10 मिनट जति लाग्छ होइन। ओके गाइस, अब हेर्न सक्नुहुन्छ त्यही हो, खतरा छ बाटोहरूदेखि सबै एकदम व्यवस्था छ। अनि तपाईँको काठमाडौँ कलङ्कीबाट पुरै पिजी हो यहाँसम्म आउनलाई, त्यस्तो अफरोडहरू केही पनि छैन। अनि अब हाम्रो अब ट्रेकिङको कुरा भने मैले भनिहालेँ हजुरलाई, ट्रेकिङ पनि छिटै गइन्छ, अब प्लान हुँदैछ होइन। अब कहाँ जान्छु चाहिँ अहिले एक्ज्याक्टली भन्दिनँ, किनकि भोलि हाम्रो प्लान चेन्ज हुन पनि सक्छ। सकेसम्म चाहिँ अब खतरा ठाउँ जाने हो, ट्याक्क लगाएर बस्ने ठाउँहरू पनि खतरा छ यहाँ ट्याक्क मनोकामना मन्दिरनिर। सो हेर्न सक्छ। अनि त्यहाँ पैसाहरू चढाएर छ, त्यो पैसा त्यत्तिको चढाउनु भन्दा त त्यो पैसा चाहिँ टिपेर गएर त्यहाँ बिस्कुट किनेर कुकुरहरूलाई खानिदियो भने बेटर हो कि। त्यो पैसा चढाउँछ, अब कसले आएर लिएर जान्छ, त्यो जडियाहरूले लिएर जान्छ, त्योभन्दा त 10-20 रुपियाँले बिस्कुट किनिने कुकुरहरूलाई कि, त्यो पैसा लिएर जाने टक्क बिस्कुट किन्ने कुकुरहरूलाई खानिदिने कि, त्यो बेटर हुन्छ कि। सो खतरा छ गाइस, मलाई चाहिँ बबाल लाग्छ इन्द्रथान होइन। हजुरहरू को को आउनुभएछ मैले ट्याक्क लगाएर कमेन्ट गर्नुहोस्। ट्याक्क लगाएर इन्द्रथान पनि यहाँ के अरे चन्द्रगिरी पनि बबाल देखिन्छ, यहाँ अलिकति लाइट पऱ्यो मेरो यहाँ होइन। सो खतरा छ। आमाहरू कहाँबाट आउनुभएको र?
हामी त यहाँ तलबाट रामकोटबाट बाबु।
ए रामकोटबाट आउनुभयो। ए मेरो यहीँ तल हो बुवा घर, हजुर बसन्डोलतिर भएर आएको।
भाइ कहाँबाट?
ए हामी नजिकैको हो, धेरै टाढाको परेनौँ।
हजुर हजुर। सो भिडियोस हजुर हजुर। ए ठिक छ ठिक छ।
ए मलाई सबै थाहा छ, म पहिला पढाइ गर्नु गएको थिएँ, यो भेग सबै थाहा छ मलाई।
ए ए ठिक छ।
ए त पुजारी सुजारीको व्यवस्था नगरे कि काहीँ पनि है।
पुजारी अलिकति व्यवस्थापन भएन कि यहाँ, तपाईँको त्यो बक्स राखिदिनु।
यो घरकोबाट निकासी आउनु जस्तो लाग्यो मलाई त, यो घरको बाटोबाट है।
अँ हजुर हजुर।
त्यहाँ पैसा त चढाइयो, यहाँ रहेछ त उयस
त्यो पैसा चढाउनु त्यो जडियाले आएर टिपेर लिएर जान्छ, त्यो के काम हो? त्यो एउटा बक्स राखिदिएर होइन, त्यो व्यवस्थापन भयो भने त्यो बेटर हुन्छ कि।
बग्ने रहेछ।
रहेछ, यसैमा हालिदिउँ न साथी।
हो, त्यो पैसा टिपेर त्यहाँ हालिदियो भने ठिक हुन्छ त्यो नाम हो।
ल सबै हालिदियो टिपेर।
सो गाइज होइन, त्यहाँ बक्सा पनि रहेछ, आमाले टिपेर पैसा हालिदिनु लानु भइसकेको छ। सो अब यहाँबाट म ट्याक्क लगाएर निस्किन्छु। अब हजुरहरूलाई म तल गएर भ्यू देखाउँछु एक दुई ठाउँमा होइन। कस्तो ऊ छ कि घाम चर्किरहेको छ। ओके गाइज, म यहाँबाट अब यहाँबाट मुभ हुन्छु होइन। हजुरहरूलाई मैले इन्द्रथान देखाएँ, स्विजरल्यान्ड पार्क देख्नु भइहाल्यो हजुरहरूले होइन, कस्तो लाग्यो स्विजरल्यान्ड पार्क। ट्याक्क लगाएर हजुरहरूलाई म मन्दिर पनि देखाइदिन्छु। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मनोकामना मन्दिर होइन। हो, त्यो चढाइ यहाँ हालिदिनु न यो भेटीको उसमा होइन।
यहाँ राखिदियो भने त हुन्छ नि है।
ओके गाइज, म हजुरहरूलाई अब तल गएर भेट्छु सिधै है त। सो गाइज, म चाहिँ ट्याक्क लगाएर तपाईँको हेभन डाँडामा छु होइन। सो हेर्न सक्नुहुन्छ, मलाई एकदम धेरै नराम्रो लाग्यो कि धेरै नराम्रो लाग्यो। सो यहाँको समितिले के हेरिरहेको छ यहाँ चन्द्रगिरी नगरपालिकाको होइन, वडा नम्बर 2 हो। सो यहाँको हाम्रो समितिले यतिसम्म घृणा चाहिँ गर्नु हुँदैन कि यतिसम्म मलाई यस्तो नराम्रो लाग्यो कि अहिले मैले भन्दाखेरि तपाईँको लाइक म अहिले तपाईँको हेभन डाँडामा छु, यतिसम्म फोहोर, यतिसम्मको प्लिज कि यस्तो किन गर्छन् कि यहाँको समिति के भइरहेको छ कि। अब मैले भिडियो बनाएको मलाई आज त मैले सहन नै सकिनँ, त्यही भएर बनाएको कि होइन। म हजुरहरूलाई ब्याक क्यामेराबाट देखाउँछु, यस्तो छ कि यहाँको कन्डिसन होइन। यस्तो कन्डिसन चाहिँ नगरिदिनु प्लिज एभ्री वान होइन। मैले मेरो गाउँ भनेर मैले त्यस्तो भन्नु खोजेन। हजुर आए पनि सानो ब्यागमा तपाईँहरूले जसरी ल्याएको त्यसरी लगिदिनुहोस् न कि प्लिज एभ्री वान। यस्तो फोहोर छ कि यस्तो फोहोर छ यहाँको, यहाँ तपाईँको सिसै सिसा, यहाँदेखि पुरै फोहोरै फोहोर कि यस्तो त भएन नि। यहाँको हाम्रो चन्द्रगिरी नगरपालिकाको समितिले के हेरिरहेको छ यहाँ चन्द्रगिरीको होइन। यो हेभन डाँडा पहिला त्यति एकदम सुन्दर ठाउँ, अहिले यस्तो छ कि म यो भिडियो बनाउँथिनँ, यसमा यो क्लिक हाल्दिनँ होला, तर मलाई धेरै नराम्रो लाग्यो कि आज मेरो आफ्नो गाउँ जन्मेको ठाउँको यो देख्दा। सो म यो हजुरहरूलाई ब्याक क्यामेराबाट पनि देखाउँछु, हेर्न सक्नुहुन्छ। गाइज हेर्न सक्नुहुन्छ यो सिसाको बोतलहरू यहाँसम्म त ठिकै छ कि तपाईँको यहाँ तलतिर पुरै फोहोरै फोहोर छ कि यहाँ तल मान्छेहरू बसेको ठाउँतिर सबै फोहोरै फोहोर छ कि होइन। यसो त नगर्दै उहाँ तल हेर्नु कति फोहोर छ कि म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु होइन। त्यो सबै फोहोरै फोहोर हो कि। अनि यस्तो त गर्नु भएन भने नि हेर्नु त सबैजनाले, हामी सबैजनाले तर मलाई त एकदम धेरै नराम्रो लाग्यो आज आफ्नो गाउँमा यस्तो ठाउँमा होइन यस्तो देख्दा। तर यस्तोसम्म त गर्नु भएन कि यहाँको समितिले जसरी हुन्छ कि अब यसलाई एक्सन लिएर हुन्छ के गरेर हुन्छ होइन। हामी मात्रै होइन सबैजना आउँछन् होइन। यस्तो बोतल छ कि यस्तो बोतलहरू छ कि यसरी हुन्छ। प्लिज के है यहाँको समितिले चाहिँ छिटोभन्दा छिटो हेर्नु पऱ्यो एभ्री वान है। यो भिडियो सकेसम्म सेयर गरेर त्यो मान्छेहरूलाई पुगोस्, जब यो मान्छेले देख्नु पऱ्यो कि यस्तो बवाल ठाउँ भ्यू, यस्तो बवाल आउने ठाउँमा हेर्नु त। छ्या। हेलो गाइज, म चाहिँ फाइनली ठ्याक्क घर आइपुगिसकेँ होइन। अब अँध्यारो अँध्यारो परिसक्यो। अनि गाइज मैले चाहिँ हजुरहरूलाई के भन्न लागेको भने म एकदम खुसी थिएँ, तर म जब हेभन डाँडा आएँ म चाहिँ एउटा स्वर्गमा गए जस्तो लाग्थ्यो, तर झन् दुःखी भएर आएँ कि त्यहाँबाट कि होइन। किनभने त्यहाँको कन्डिसन देख्दा होइन, सिरियसली भन्दा त्यहाँको अब एउटा समितिले के गरे हो I don't know. त्यहाँको चाहिँ छिटोभन्दा छिटो के त्यहाँको चाहिँ काम सुरु हुनु पऱ्यो। त्यहाँको जङ्क फुडदेखि तपाईँको यो ड्रिङ्क्सको बोतलहरूदेखि इच एन्ड एभ्रिथिङ यसरी फालेको छ कि कोही टुरिस्ट आएर भिजिट गर्यो भने नि के भन्लान् कि होइन। अब मैले कसलाई गएर भन्नु के मैले त्यो देखि मैले यो भिडियो बनाएँ होइन। सो अब म जस्तो अब मैले भिडियो बनाएँ नि कतिजनाले अब कमेन्ट गर्नु होला ए किन बनाएको छैन, तर मैले त्यही मेरो भित्री मनबाट बना बना जसरी बनाएको कि मैले त्यही मलाई त्यो साँच्ची भनेको यस्तो नराम्रो लाग्यो कि होइन। हजुर कतिजना भिजिट गर्नुभयो होला हेभन डाँडा होइन, कमेन्ट गर्नुहोस्, किनकि त्यहाँ थाहा भइहाल्यो यत्तिकै तपाईँहरूलाई नि कस्तो छ त्यहाँको कन्डिसन अहिले होइन। सिरियसली भन्दा मलाई चाहिँ एकदम नराम्रो लाग्यो हेभन डाँडा चाहिँ आज, जे भने स्वर्ग गए जस्तो लाग्थ्यो, तर अझै अर्कै लाग्यो कि दुःखी लाग्यो। यस्तरी फोहोर छ कि यस्तो यस्तो फोहोर छ त्यहाँ होइन। त्यही हो गाइज, अब म यति भन्दैमा मेरो भिडियो चाहिँ म इन्ड गर्न लागेको छु यहीँ। So don't forget to like comment subscribe है गाइज, अनि सबैजनाले सेयर गरिदिनु यो भिडियो जब त्यो मान्छेहरूलाई पुगोस्, किन त्यो इन्द्रथानको हेभन डाँडाको यस्तो कन्डिसन छ होइन। अब मैले मात्रै भन्नु हुँदैन, तर सफा गर्नु पऱ्यो भने हामी पनि त्यहाँ अब एकजुट भएर जान सक्छौँ कि लाइक मेरो साथीहरूलाई पनि लिएर जान्छु, म पनि जान्छु, किन विदिन वान विकमा त सफा गर्न अफकोर्स सकिन्छ होला नि होइन। तर त्यहाँको समिति पनि लाग्नु पऱ्यो कि हामीले मात्रै सक्दैनौँ कि म एक्लै गएर त्यहाँ सफा गऱ्यो भने महिना दिन पनि सक्दिनँ कि। सो त्यही हो गाइस, अब म त्यही भन्दामा मेरो यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु होइन। सो हजुरलाई मैले देखाइहालेँ स्विजरल्यान्ड पार्क, अनि पछि तपाईँको कंकाली हाइट होइन, सबै देखाएको छु, यो भिडियोमा इन्क्लुड छ। ओके गाइस, त्यही भन्दैमा म यो भिडियो यहीँ इन्ड गर्छु। See you next video guys,